यादें आने लगी, यादें आने लगी, जिसे भूल गए थे पहले वो सताने लगे, जिसे भूल गए थे पहले वो सताने लगे। यादें।
नमस्कार दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी। फेरि पनि मेरो सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। र आज हामी चाहिँ 1 नम्बर झुम्का आएका छौँ र यहाँ चाहिँ यो होटलमा आएको छौँ हामी। प्लस धरानदेखि इटहरी हुँदै यहाँ झुम्का आइसकेका छौँ र हामी विशेष चाहिँ यहाँ चाहिँ एकदम मिठो मिठो प्रकारको चाहिँ खानाहरू र आइटमको होइन खानाहरू चाहिँ पाइँदो रहेछ। खानेकुराहरू चाहिँ त्यही खानेको लागि चाहिँ हामी आएको छौँ। विशेष चाहिँ खानेकुरा हामी घुङ्गी खानु आएको धरानदेखिको धरान इटहरी हुँदै झुम्का। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ होटल। र म यहाँभित्र जाँदैछु, यहाँको दिदीहरूसँग केही कुरा गर्नेछु, के के पाइँदो रहेछ यसको बारेमा। हामी चाहिँ यहाँभित्र बसिसकेका छौँ र यहाँ चाहिँ एकदम देख्नुहुन्छ एकदमै यो चाहिँ काउन्टर हो। यहाँ एकदम खानेकुराहरू सब पाइन्छ यहाँ र एकदमै राम्रो रहेछ यहाँ। म आज पहिलोचोटि आएको यो ठाउँमा चाहिँ। यहाँ हाम्रो दाईहरू पनि हुनुहुन्छ। विशेष यहाँ पाइन्छ यहाँ एकदमै राम्रो ठाउँ। यहाँ फोटोहरू खिच्नुको लागि पनि सुट गर्नुको लागि पनि एकदम। र म यहाँ एकजना दिदीसँग कुराकानी गर्नेछु। एकदमै राम्रो। र मैले यहाँ दिदी देखिरहेको छु। हेलो, लाई स्वागत छ उमा अनलाइन टिभीमा।
होइन बहिना कति।
नमस्कार दिदी,
हजुर हजुर, नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सीता चौधरी थारू।
हजुर
मेरो घर चाहिँ यहीँ रामधुनी नगरपालिका वडा नम्बर 1 झुम्का बजारमा पर्छ।
हजुर। र तपाईँ चाहिँ यहाँको के हुनुहुन्छ?
म चाहिँ यो घोङ्गे बगिया थारू भिलेजको प्रोप्राइटर सीता थरुनी।
हजुर, ए र यहाँ चाहिँ एकदमै कस्तो कस्तो आइटमको खानेकुराहरू पाइन्छ? म चाहिँ पहिलोचोटि आएको र धेरै सुनेको पनि थिएँ, त्यही भएर चाहिँ आज चाहिँ यहाँ आउने मौका पनि पाएँ र मैले घुङ्गीको स्वाद चाहिँ मैले लिइसकेको छु।
हजुर।
र हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न, यहाँ के के पाइन्छ, कस्तो कस्तो आइटमको पाइन्छ र सुविधाहरू यहाँ के के छ, थोरै जानकारी दिनुहोस् न।
ए हुन्छ, धन्यवाद। यहाँ आइदिनु भएकोमा सर्वप्रथम यहाँ विशेष गरेर घोङ्गे बगिया थारू भिलेजमा थारू परिकार जस्तै अब यहाँ घोङ्गी बगिया त्यसै।
हजुर। र कस्तो कस्तो आइटमको पाइन्छ थोरै दर्शकवृन्दलाई जानकारी दिनुहोस् न, किनकि अरू कतिलाई त थाहा छैन यो ठाउँमा होइन।
हजुर
अब हाम्रो ठाउँमा पनि कस्तो कस्तो खालको अब खानेकुराहरू पाइन्छ, कति आइटमकाहरू र यहाँ रहेछ।
हजुर
मै आज पहिलोचोटि आएको छु, थोरै दर्शकवृन्दलाई भनिदिनुहोस् कि सुविधाहरू कस्तो छ अब आउने जानेलाई, त्यो पनि।
हजुर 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 हजुर, धन्यवाद सर्वप्रथम यहाँ आउनुभएकोमा र विशेष गरेर थारू परिकार यहाँ हजुर पनि आएर यसो थारू परिकार खाइदिनु भएकोमा विशेष धन्यवाद यहाँलाई पनि।
ओके, हस्, thank you.
र विशेष गरेर यहाँ हाम्रो थारू कला संस्कार संस्कृतिलाई प्रवर्धन गर्नको निमित्त यहाँ चाहिँ रामधुनी नगरपालिका वडा नम्बर 1 झुम्का बजारमा घोङ्गे बगिया थारू भिलेजको सञ्चालनसँगै यहाँ चाहिँ विशेष गरेर थारू परिकार जस्तै अब घोङ्गी बगिया, त्यसै गरेर तेलपौ रोटी, सिपी, गङ्गटा, हाँस कुखुरा, परेवा, खटाई जस्तो यहाँ परिकारहरू पाइन्छ।
हजुर,
र उसिना चामलको भुजा, चिचरी भात, जो यस्तो फुड यस्तो खानाले विशेष गरेर चाहिँ एकदमै यो शरीरमा एकदम पावर आउने, एनर्जी आउने र विशेष गरेर यो थारू जातिले चाहिँ खाने घोङ्गी र सिपी, त्यसै गरेर गङ्गटाले चाहिँ धेरै रोगहरू निको पार्छ भन्ने उद्देश्य र सँगै हाम्रो थारू कल्चरको खाना भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो हजुर हजुर आउन सक्नुहुन्छ।
एनर्जी दिन्छ। हजुर हजुर, आउन सक्नुहुन्छ हाम्रो दर्शकवृन्दहरू जो इच्छुक हुनुहुन्छ। हजुर
र यहाँ सुविधा भनेकै थारू खानाको लागि विभिन्न ठाउँबाट यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै हाम्रो यहाँ कस्टमरहरू आउनुहुन्छ।
हजुर,
र यहाँ चाहिँ थारू परिकार खाएर जानुहुन्छ। जस्तै अब ठाउँ ठाउँमा अब काठमाडौँ जाँदाखेरि नेवारी खाना भनिन्छ, अब जस्तै पहाडतिर जाँदाखेरि राई लिम्बूको खाना, जस्तै अब ढिँडो, त्यसै गरेर लोकल मासु, त्यसै गरेर थारू परिकारमा पनि हाम्रो थारू परिकार।
हजुर हजुर हजुर, एकदम एकदम, जुन ठाउँमा गयो त्यही ठाउँमा। हजुर, त्यही अनुसारको जात अनुसारको हजुरहरूले पनि यो ठाउँमा चाहिँ एउटा थारू आइटमको चाहिँ खानाहरू एकदम यहाँ खान पाइन्छ, एकदमै स्वादिलो होइन।
हजुर हजुर हजुर।
सो ठिक छ, हजुरलाई धन्यवाद। र यो चाहिँ कहिलेबाट हजुरहरूले सञ्चालन गर्नुभयो कि यो पसल चाहिँ हजुरहरूले?
यो चाहिँ 2 वर्ष हुन लागिरहेछ।
ए, 2 वर्ष भयो।
हजुर।
अनि कस्तो छ सुविधा, जस्तै फाइदाहरू, इन्कमहरू चाहिँ कस्तो के छ तपाईँ एकदम?
इन्कम भन्नाले पनि अब यहाँ महिलाले सञ्चालन गरेको, महिला नै कामदार राखेको छौँ र यहाँ इन्कम चाहिँ हुन्छ, ठिकै छ।
हजुर हजुर हजुर, भनेपछि राम्रो छ, एकदम सन्तुष्टि हुनुहुन्छ है यो व्यापार तपाईँको यो पेसाबाट चाहिँ?
हजुर।
एकदमै एकदमै एकदमै। ल ठिक छ, हजुरलाई धन्यवाद, एकदमै जानकारी दिनुभयो कि एकदम मिठो मिठो आइटमको पाइँदो रहेछ। र अरू यहाँ के बस्ने पनि सुविधा छ कि छैन त्यसको बारेमा?
हजुर, बस्ने सुविधा अहिले चाहिँ छैन, होमस्टेको तयारी चाहिँ गर्दैछौँ।
हजुर, ए भनेपछि तयारी पनि गर्नुहुँदैछ।
हजुर, तयारी गर्दैछौँ। अब होमस्टेको पनि अब तयारी भइसकेपछि अब सम्झिन्छौँ र यहाँहरूलाई नै फेरि जानकारी गराउँछौँ।
हजुर, एकदम एकदम thank you, हजुरलाई धन्यवाद।
हजुर, धन्यवाद यहाँ।
उहाँले भनिसक्नु भएको छ कि यहाँ सबै आइटमको खानेकुराहरू पाइन्छ र तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। एकखेप चाहिँ आएर चाहिँ यहाँको खानेकुराहरू चाहिँ तपाईँले एकदमै चाख्न सक्नुहुन्छ। तपाईँले भरिपूर्ण यहाँ आएर चाहिँ एकदम मनोरञ्जन लिन सक्नुहुनेछ। हस् त, धन्यवाद। फेरि हजुरहरूसँग फेरि भेट्ने बाचा गर्दै त्यस्तो नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आज चाहिँ हामी विशेष चाहिँ धरान प्लस इटहरी हुँदै झुम्का हामी आएका छौँ र मैले यहाँको केही तपाईँहरूलाई देखाएँ र यस्तै यस्तै तपाईँहरूलाई फेरि पनि नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको मिठा मिठा कुराहरू, नयाँ नयाँ कुराहरू देखाउने म फेरि कोसिस गर्दै आज चाहिँ तपाईँहरूसँग म बिदा हुन चाहन्छु।